दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ दुईवटा अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि छोड्न नहुनुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने म नियमित हो लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने म पहिलोपल्ट हेर्दैछु लेख्नुहोस्। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। दशरथचन्द नगरपालिका 4 कलुवाड मोडमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। जीपमा रहेका 7 मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको र एकजनाको उपचारका लागि धनगढी लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शक खड्काले जानकारी दिएका हुन्। दुर्घटनामा परी गम्भीर घाइते भएका जीप चालक डडेलधुराका 40 वर्षीय दीपक मालीको उपचारको क्रममा लैजाँदै गर्दा बाटोमै मृत्यु भएसँगै मृतकको संख्या 6 पुगेको प्रहरीले जानकारी दिएको हो। यससँगै 48 वर्षीय राजेन्द्र बहादुर चन्द, 38 वर्षीय धनबहादुर चन्द, 65 वर्षीय प्रेमबहादुर चन्द, 65 वर्षीय तारासिंह थापा र 58 वर्षीय खेमसिंह कार्कीको घटनास्थलमै मृत्यु भएको हो। उनीहरू सबै दशरथचन्द 6 का हुन्। उनीहरूको शव परीक्षणका लागि जिल्ला अस्पताल बैतडी र चालकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। दुर्घटनामा परी दशरथचन्द 6 का 48 वर्षीय हर्कबहादुर चन्द गम्भीर घाइते भएका छन्। चन्दको जिल्लामा उपचार हुन नसक्दा धनगढी रेफर गरिएको छ। दशरथचन्द नगरपालिका 2 देहीमाडी मौडीबाट जन्ती बोकेर वडा नम्बर 6 सीमातर्फ जाँदै गरेको म 1 310 नम्बरको जीप दशरथचन्द राजमार्गको गोठला पानी झुलाघाट सडक खण्ड अन्तर्गत आइतबार राति 8:30 बजे दुर्घटना भएको हो। जीप सडकबाट 700 मिटर तल खसेको छ। द्रुत गतिमा चलिरहेको जीप अनियन्त्रित भएर दुर्घटनामा परेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। दर्शकबिन, त्यसैगरी यता भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीले आज राजनैतिक दलको ध्यान आकर्षण गराउने भएका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा संघीय संसदमा रहेका सबै राजनीतिक दलका संसदीय दलको कार्यालयमा ध्यान आकर्षण पत्र दर्ता गराउन लागि हो। दिउँसो 2 बजेपछि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष सहित दलहरूको संसदीय दलको कार्यालयमा ध्यान आकर्षण पत्र दिन लागि एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिएका छन्। न्यायालयमा देखिएको समस्या धेरै लामो समयसम्म रहन नहुने भन्दै समाधानको पहल गर्न आग्रह गर्दै ध्यान आकर्षण दिन लागि श्रेष्ठले बताएका छन्। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाएर हटाउन माग गर्दै आइरहेका छन्। बारले यसअघि गर्दै आएको कालोपट्टि सहितको धरना र विरोध सभाको कार्यक्रमलाई आज पनि निरन्तरता दिने जानकारी दिएको छ। बिहान 10 बजेदेखि 12 बजेसम्म देशभरका अदालतमा धरना र विरोध सभा कार्यक्रम हुने भएका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बार एसोसिएसनले कार्तिक 14 गतेदेखि निरन्तर रूपमा आन्दोलन गर्दै आएको छ।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ।
बेन्च बहिष्कार गर्दै आएका सर्वोच्चका न्यायाधीश भने गोलापथबाट पेशी तोक्ने निर्णयपछि काममा फर्किएका छन्।
त्यसैगरी उता भने युगान्डाको राजधानी कम्पालामा भएको दुईवटा आत्मघाती
बम विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु भएको छ। विस्फोटमा 3 जना भन्दा बढी घाइते भएका छन्। यी विस्फोट 3 मिनटको अन्तरालमा भएका हुन्। मृत्यु हुनेमा 2 प्रहरी रहेका छन् भने 5 जना गम्भीर घाइते भएको बताइएको छ। विस्फोटका कारण मानिसका शरीर टुक्रा छरपष्ट भएका थिए भने मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। अमाक समाचार एजेन्सीका अनुसार इस्लामिक स्टेट IS समूले आक्रमणको जिम्मेवारी लिएको छ। प्रहरीका अनुसार मोटरसाइकलमा आएका 3 आक्रमणकारीले संसद र महानगरीय प्रहरी प्रधान कार्यालय नजिकै आत्मघाती हमला गरेका हुन्। अधिकारीहरूले सहरका अन्य भागमा थप बम फेला परेको बताएका छन्। प्रहरी प्रवक्ता फ्रेड अङ्गनाले आत्मघाती आक्रमणकारीबाट अझै खतरा कायम रहेको बताएका छन्। प्रहरीले एकजना आक्रमणकारीलाई पक्राउ गरिसकेको छ। उनका साथमा विस्फोटक ज्याकेट बरामद गरिएको प्रहरीले जनाएको हो। यी आक्रमणकारी संसद कार्यालयका सम्पूर्ण कार्य बन्द गरिएको छ। विस्फोटका कारण संसद नजिकै पार्किङ गरेका सवारी साधनमा आगजनी भएको छ। विस्फोटबाट प्रहरी मुख्यालय नजिकैको झ्यालका सिसा फुटेका छन्। संसद आक्रमणका प्रत्यक्षदर्शी ब्याङ्क गार्ड पिटर ओलुपुटले रोइटर समाचार एजेन्सीलाई भनेका छन्, विस्फोटको आवाज यति शक्तिशाली थियो कि जमिन हल्लियो र म लगभग बहिरो भएँ।